भोजपुरको हतुवागढीमा 3 दिने बालबालिकाको क्षमता तथा नेतृत्व विकास तालिम सम्पन्न भएको छ। हतुवागढी गाउँपालिका 4 नम्बर वडाद्वारा आयोजित उक्त तालिम शनिबार सम्पन्न भएको हो। वडाको 25 जना बालबालिका सहित अभिभावकहरूको सहभागिता रहेको उक्त तालिममा बालबालिकाको अधिकार, कर्तव्य र नेतृत्व विकास सम्बन्धी प्रशिक्षण गरिएको थियो। वडा नम्बर 4 अन्तर्गतका प्रत्येक विद्यालयबाट प्रतिनिधिमूलक बालबालिकाको सहभागिता गराई उनीहरूको नेतृत्व विकासको लागि तालिमको आयोजना गरिएको वडाध्यक्ष चन्द्रबहादुर विष्टले बताएका छन्।
हामीले चाहिँ प्रत्येक विद्यालयबाट हाम्रो हतुवागढी 4मा चाहिँ 4वटा विद्यालय रहेका छन्। त्यसमा एउटा निमावि, 3वटा प्रावि। प्रत्येक विद्यालयबाट निमाविबाट 12 जना, प्राविबाट चाहिँ 5-5 जना गरेर जम्मा 24 जना विद्यार्थी सहभागी गराएर उहाँहरूको चाहिँ नेतृत्व विकास होस्, बोल्ने शक्ति होस्, बालबालिकाहरू पछि नपरुन् भनेर हामीले 08081 को बजेटबाट चाहिँ योजना राखेका थियौँ र अहिले हामीले 27 गतेबाट सञ्चालन गरेर आज समापनको क्षणमा छौँ र बालबालिकाहरूको क्षमता विकासका लागि नै भनेर यो हामीले बजेट छुट्याएको। हामीले ज्येष्ठ नागरिकलाई पनि बजेट छुट्याएका थियौँ, त्यो कार्यक्रम भइसकेको छ। अब स्वास्थ्यमा पनि छुट्याएका छौँ, पशुमा पनि छुट्याएका छौँ, त्यो कार्यक्रमहरू अगाडि बढिरहेछ। यो चाहिँ नितान्त आवश्यक पनि हो भन्ने लाग्छ।
वैशाख 27 गतेदेखि 29 गतेसम्म 3 दिन सञ्चालन भएको उक्त तालिमको सहजीकरण शम्भु राई, प्रहलाद थापा र एलबी प्रधानले गरेका थिए।